यो पुराणहरू सुन्न जाँदा अनि ठाउँ ठाउँमा के अरे हाम्रा अग्रजहरूले त्यसका कथाहरू भन्दै जाँदाखेरि यो राधाकृष्णको कुरा जति बेला पनि आउने, अहिले पनि आइराखेकै हुन्छ। यी कृष्ण मन्दिर छ अनि राधाकृष्णको भजन हुन्छ, पूजा हुन्छ, मन्दिर छ, मूर्ति बनाएको हुन्छ। अनि त्यो भजन पनि पुराण सकेपछि पनि श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव भन्छ। यो के होला भन्ने मलाई धेरै पहिलादेखि लागिरह्यो। अनि लाग्दै गएपछि एकपल्ट मैले अलि लामै पुराण सुनेपछि त्यहाँ चाहिँ के भयो भने राधा र कृष्णको सम्बन्ध काहीँ पनि प्रष्ट देखिएन, मैले देखिनँ। जिज्ञासा लाग्दाखेरि के अरे विद्वान पण्डितहरूले पनि प्रष्ट केही पनि भन्नु भएन, के रहेछ भनेर। अनि म आफैले यो पुराणहरू पढ्न थालेँ। अब यो सबै थुप्रै पुराण 18वटा पुराण हुँदो रहेछ। त्यो हिन्दीमा, संस्कृत त नजान्ने, हिन्दीमा त्यो पुराणहरू ल्याउँदै पढ्दै पढ्दै जाँदाखेरि त त्यो राधा र कृष्णको बारेमा त खास गरी कुनै पुराणहरूमा कुरै छैन। भागवत भन्नेमा त त्यो राधा भन्ने शब्द पनि हुँदो रहेछ। त्यो ब्रह्म वैवर्त पुराण भन्नेमा चाहिँ राधा र कृष्णको बारेमा केही केही पृष्ठहरू भेटिँदो रहेछ, अरूमा त त्यो केही कुरा छैन। मैले भेटिनँ होला, पण्डितहरूले भन्नुहुन्छ कि भनेर उहाँहरूसँग जाँदा पनि उहाँहरू पनि त्यही पढेर भन्ने हो उहाँले पनि। त्यसो भएपछि त यो त काहीँ पनि नभएको कुरा चाहिँ हाम्रो मिथकमा चाहिँ महाआख्यानमा त एकदम नभएको कुरा बनेर आएछ। जुन चिज पुराणमा छैन त्यो चिज हाम्रो समाजमा हाम्रो परम्परामा आयो कि राधा र कृष्णको प्रेम चाहिँ क्या प्रेम भन्छन् सबैले, तिमीहरूको जोडी त राधा कृष्णको जस्तो। अनि पुराणमा त 11 वर्ष 52 दिनमा कृष्णले ब्रज छोडेर हिँडिहाले, अनि 11 वर्ष 52 दिनमै हिँडिसकेको कृष्ण र राधाको चाहिँ के प्रेम होला त? त्यो 11 वर्षभन्दा तल 8-9 वर्षमा त्यो बालमा के प्रेम हो? तर पछि यहाँ महाआख्यानमा त के भन्यो भने हुर्केका केटाकेटीको प्रेम जस्तो कथा आउँछ नि त राधाकृष्णको त। अब फोटोमा पनि त्यस्तै तरुनी के अरे राधा अनि तरुण कृष्ण यसो हल्लिएको गाईको छेउमा उभिएको फोटोहरू आउँछ। त्यसो भएपछि त कथा भन्दा पनि अर्कै अर्कै आख्यान रहेछ भनेपछि के हो त यिनीहरूको सम्बन्ध भन्ने मलाई जिज्ञासा भएर मैले पढ्न थाल्दाखेरि मैले त्यो केही पनि देखिनँ। अनि मलाई लागेको कुरा चाहिँ अब दिदीबहिनीहरू धेरै हुनुहुन्छ, महिला पात्रको कुरा उठेको हुनाले यो उपन्यास लेख्नुको पछि मेरो एउटा धारणा चाहिँ के भने राधा र कृष्णको अहिले पनि पूजा व्रतहरू भइरहन्छ, यहाँहरूले गर्नुहुन्छ। यहाँ मेरो दिदीबहिनीहरूलाई जो पूजा गर्नुहुन्छ उहाँहरूलाई मेरो प्रश्न के हो, त्यो उपन्यासले उठाएको प्रश्न के हो भने कृष्णका 8वटी पटरानी हुन्, ती 8वटी उनले प्रेम गरेर अपहरण गरेर के के गरेर ल्याउनु भएको छ। 16,100 चाहिँ ती जेलमा परेका महिलाहरूलाई मुक्ति गरेपछि तिनीहरूले सामै हामीलाई पत्नी ग्रहण गर भनेपछि पानी समातेर पानी ग्रहण गरेर ल मेरा पत्नी भयो भन्ने भनिदिएको छ। त्यसो गर्दा 16,108 भए। 16,100 चाहिँ भनिदिएको मात्र हो, 8वटी चाहिँ उहाँका आफ्ना पत्नी हुन्। त्यसमा जेठी रुक्मिणी हुन्, जसलाई उहाँले अर्काको जग्गेबाट, शिशुपालको जग्गेबाट अपहरण गरेर ल्याएको हो, प्रेम गरेर अपहरण गरेर ल्याएको हो भनेपछि रुक्मिणी जेठी। तर कुनै भजनमा रुक्मिणी कृष्ण रुक्मिणी कृष्ण भन्ने आउँदै आउँदैन, होइन? राधाकृष्ण राधाकृष्ण आउँछ। यहाँ प्रश्न के हो भने जुन आमा दिदी बहिनीहरू राधाकृष्णको पुजा गर्नुहुन्छ, भक्त भएर आराधना नाच्नुहुन्छ, तपाईँले आफ्नो पतिलाई वा भिनाजुलाई अर्की राधा लिएर हिँड्न दिनुहुन्छ? दिनु पर्यो नि त। राधाकृष्णको पुजा गर्ने मान्छेले आफ्नो पतिले बाटोमा अर्की गर्लफ्रेन्ड लिएर हिँड्यो भनेर रिसाउन पाइयो? पाइएन।